कसैले दुई पैसा दियो त्यसैको पछि लाग्छौँ हामी, किनकि गरिब छौँ। के गरिब हुनु भनेकै देश बेच्नु हो त? होइन। हामी भन्दा कयौं गरिब मुलुकहरू छन्, तर तिनीहरूलाई तिनीहरूको राष्ट्र प्यारो छ। हामीलाई पनि हाम्रो राष्ट्र प्यारो छ। यी मान्छे मार्ने र मराउने खेल भएका मान्छेहरूले यो देशलाई विकास गर्न सक्दैनन् र यो देशलाई सुरक्षित पनि राख्न सक्दैनन्। पुर्खाले धेरै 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 दुःख गरेर यो मुलुक सिर्जना गरिदिएको थियो। हामी तलभन्दा माथि कहिले उठ्नै सकेनौँ। कुनै पनि त्यस्तो क्षेत्र छैन होला जहाँ बेथिति छैन। के यो सम्झौता पास हुन दिँदैमा नेपाल स्वर्ग हुन्छ त? यदि हुन्थ्यो भने त्यो अफगानिस्तान किन भएन? यदि हुन्थ्यो भने त्यो इराक किन स्वर्ग भएन? नेताजीहरूलाई पनि यही मञ्च मार्फत आग्रह गर्न चाहन्छु, त्यो इरानमा भएको त्यो मुसोलिनी मरे जस्तै गरेर तपाईँहरू पनि मर्नुपर्नेछ। एक दिन अमेरिकाले कसैलाई पनि छोड्ने छैन। नेपालीहरूलाई नजिस्काउनु होला। नेपालीहरू सोझा छन्, तर देशका लागि ज्यान दिन सक्छन्। बोल्न पनि नपाउने यस्तो लोकतन्त्र हुन्छ? लेख्न पनि नपाउने यो लोकतन्त्र हुन्छ? यो कस्तो लोकतन्त्र हो जो म खुलेआम मान्छे मारेको छु भन्छ? एक पटक यी नेताहरूको विरुद्धमा आन्दोलन गरौँ, यिनीहरूलाई घर घरबाट लखेटौँ, अनि मात्र यो देश बच्छ।
यो गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताले हाम्रो समाजलाई विकृति भन्दा केही पनि दिएन। आँखा खोलेर हेरौँ सबैले।
यो मुलुकलाई कसैको पन्जामा राखिदिनका लागि एकदम किस्तीमा टक्र्याउँदै हुनुहुन्छ हाम्रो देशलाई। त्यो विधेयक भनेको एमसीसी विधेयक हो। उहाँहरू यस्तै घातक घातक सम्झौता गर्नतिर लाग्नुहुन्छ र हामी यसरी विरोध गर्छौँ र हामी कुनै एउटा कुरा विरोध जनाउनका लागि सामाजिक सञ्जालमा लेख्न पनि नपाउने गरिकन उहाँहरूले फेरि अर्को सूचना प्रविधि विधेयक लिएर आउनुहुन्छ। यस्तो काम गर्दै गर्दाखेरि आज हामी नेपाली जनताहरू चुप लागेर बस्नुपर्ने अवस्थामा छौँ, किनकि हामी हरेक नेपाली जनताहरू कुनै न कुनै दलको टोकरीभित्र छौँ। हरेकले एउटा न एउटा दलको टोपी लगाएर बसेका छौँ, चस्मा लगाएर बसेका छौँ, हरेक एउटा दलसँग आबद्ध छौँ। त्यसैले हामी नेपालका लागि नेपाली मार्फत भन्दैछौँ, अब त नेपाली हुने बेला आयो। अब त तपाईँ हामीले हिजो विश्वास गरेको दलहरूले धोका दिएको त्यो कुरालाई चिन्ने बेला आयो। अब त मुलुकलाई चिनिदिनुहोस्। अब त यो मुलुकलाई बचाउनका लागि एक ठाउँमा बसेर काम गरौँ र यही मञ्च मार्फत यी घातक सम्झौताहरू र देशलाई नै खतम बनाउने यस्तो खालको सम्झौताको विरुद्धमा जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, त्यो बुद्धिजीवीहरूलाई एक ठाउँमा बसेर काम गर्नुहुनका लागि म यसै मञ्च मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। होइन भने ती बुद्धिजीवीहरू कुनै पनि ती बुद्धिजीवी होइनन्। यदि ती देशका लागि काम गर्न सक्दैनन्, एकजुट हुन सक्दैनन् भने तिनीहरू कुनै पनि बुद्धिजीवी हुन् भनेर हामीले मानिराख्नु पर्ने आवश्यकता हुँदैन। तपाईँहरू पनि कुनै न कुनै रूपमा परिचालित र बिकिसकेको हो कि भन्ने मलाई त आशंका लागेर आउँछ। हरेक प्रयास गरियो एक ठाउँमा बसेर काम गरौँ न भनेर, तर कोही पनि कसैलाई स्वीकार्न तयारै छैन। यदि यस्तो अवस्थामा हामीले यो मुलुकलाई छोडेर जाने हो भने भोलि हाम्रा सन्ततिहरूले हामीलाई हाम्रै तस्बिरमा हेरेर उल्टो फर्केर थुकेको बेलामा त्यति बेला हामी कहाँ पुग्छौँ होला? वास्तवमा यो मुलुकमा हामी युवाहरू पनि एकदमै अतिरञ्जित कुराहरूमा विश्वास गर्छौँ। कसैले ठुलो कुरा गरिदियो त्यसैको पछि लाग्छौँ, कसैले भाषण गरिदियो त्यसैको पछि लाग्छौँ, कसैले दुई पैसा दियो त्यसैको पछि लाग्छौँ हामी, किनकि गरिब छौँ। के गरिब हुनु भनेकै देश बेच्नु हो त? होइन। हामी भन्दा कयौं गरिब मुलुकहरू छन्, तर तिनीहरूलाई तिनीहरूको राष्ट्र प्यारो छ। हामीलाई पनि हाम्रो राष्ट्र प्यारो छ भने हामी एक ठाउँमा उभिएर यी यस्ता घातक सम्झौताहरूको विरुद्धमा लाग्नै पर्छ। आज खुलेआम टुँडिखेलको कुनै सडकमा कुनै ठाउँबाट हाम्रा नेताहरू बनाउँदा मैले यति हजार मान्छे मारे, तिमीहरू के गर्न सक्छौ? र मान्छे मारेको अर्को जेलमा बसेको मान्छेलाई पनि म छुटाउँछु, कसले मेरो के दाग गलाउन सक्छ भनेर ऊ त जङ्गलको बौलाको सिंह जस्तै गरेर पो बोलिराखेको छ। यो कहाँसम्मको यो अतिवादको कुरा हो? यो कहाँसम्मको हत्यारा चरित्र हो? आजका प्रधानमन्त्री पनि हिजो झापामा मान्छे काटेरै आउनु भएको, उहाँका अर्का को पाइलट पनि 17,000 मान्छे मारेरै आउनु भएको हो। तिनै मान्छेहरूलाई मार्नका लागि उक्साउने टाउको मोल तोक्ने शेरबहादुर देउवा पनि प्रतिपक्षमै हुनुहुन्छ। यी मान्छे मार्ने र मराउने खेल भएका मान्छेहरूले यो देशलाई विकास गर्न सक्दैनन् र यो देशलाई सुरक्षित पनि राख्न सक्दैनन्। यो देशलाई सुरक्षित राख्नका लागि हाम्रा इतिहासलाई पनि सम्मान गर्न जान्नुपर्छ। वर्तमानमा हामीले राम्रो काम गर्नुपर्छ र भविष्यमा हाम्रा सन्ततिका लागि यो देशलाई बचाएर राख्नुपर्छ। नत्र भने हेर्दै जानुहोला, एक दिन मैले सीमा मिचिएको बेलामा माइती घरको मण्डलाबाट भनेको थिएँ, विदेशीले तपाई हाम्रो यो ठुल्ठुला घरमा बम जब खसाउने छ, जब हाम्रो बास हुने छैन, एक छाक खानाको लागि पनि हामी सडकमा आउनु पर्नेछ र कुन चाहिँ हेलिकप्टरले हामीलाई खानेकुरा बाँडिदिन्छ भनेर हामीले देखेको सोमालियामा देखेको जस्तै चरित्र, सोमालियामा देखेको जस्तै चित्र यहाँनिर देखिनुपर्ने अवस्थामा, त्यही अवस्थामा हामी पुग्नेछौँ। पुर्खाले धेरै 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 दुःख गरेर यो मुलुक सिर्जना गरिदिएको थियो, धेरै नै दुःख गरेर रगत पसिना बगाएर यो मुलुकलाई बचाएर राखिदिएको थियो, तर हामीले सकेनौँ। के कारणले सकेनौँ त भन्दा हामी दलभन्दा माथि कहिले उठ्नै सकेनौँ। हामी दलको भन्दा बाहिर गएर राष्ट्रिय झण्डामा हामी एकीकृत भएर काम गर्न सक्दै नसक्ने भयौँ। यहाँ हरेक क्षेत्रमा व्यथिति छ, त्यो प्रहरीमा भन्नुहोस्, सेनामा भन्नुहोस्, शिक्षामा भन्नुहोस्, स्वास्थ्यमा भन्नुहोस्, कुनै पनि त्यस्तो क्षेत्र छैन होला जहाँ व्यथिति छैन। त्यसको पनि हामीले सामना गरेकै थियौँ। तर अब अहिले आउँदै आउँदै एउटा घातक एमसीसी जस्तै सम्झौता जसले नेपाललाई नै बन्धक बनाउने अवस्थामा पुगाइदियो। के यो सम्झौता पास हुन दिँदैमा नेपाल स्वर्ग हुन्छ त? यदि हुन्थ्यो भने त्यो अफगानिस्तान किन भएन? यदि हुन्थ्यो भने त्यो इराक किन स्वर्ग भएन? यदि हुन्थ्यो भनेदेखि आज इरानको हालत किन त्यस्तो बनाइँदैछ? म त नेताजीहरूलाई पनि यही मञ्च मार्फत आग्रह गर्न चाहन्छु, त्यो इरानमा भएको त्यो मुसोलिनी मरे जस्तै गरेर तपाईँहरू पनि मर्नुपर्नेछ। एक दिन अमेरिकाले कसैलाई पनि छोड्ने छैन। यो कुरालाई बुझिदिनु हुनका लागि म आग्रह गर्दछु। र यो एमसीसी विधेयक नेपालमा ल्याएर नेपाललाई तपाईँहरूले कब्जामा राख्छु भन्ने जुन सोच्नु भएको छ, तपाईँहरूको लागि पनि घातक हुन सक्नेछ। नेपाली भनेका गोर्खाली हुन् र गोर्खाली भनेका जब उनीहरूको खुन ताप्दछ त्यति बेला तिनीहरूको आतंक तपाईँले सामना गर्न सक्नुहुने छैन भनेर म विदेशी महानुभावहरूलाई पनि यसैबाट सम्बोधन गर्न चाहन्छु। नेपालीहरूलाई नजिस्काउनु होला। नेपालीहरू अरू जस्ता सोझा होइनन्। नेपालीहरू सोझा छन् तर देशका लागि ज्यान दिन सक्छन्। अहिले त केही कथम कदाचित हाम्रो रगतमा त्यहाँ रगत बगेको छ जस्तो लाग्दैन, नसामा केही केही कारणले हाम्रो रगतमा पानी बगिरहेको छ कि जस्तो लाग्छ। तर वास्तवमा एउटा त्यस्तो व्यक्ति जन्मिनेछ जसले हरेक नेपालीको नसामा रगत बगाउनेछ र हरेक नेपालीले जब विद्रोह गर्नेछ त्यहाँ पछाडिबाट हामीमाथि घात गर्नेहरूलाई कसैलाई पनि हामीले बाँकी राख्ने छैनौँ। यति कुरा याद राख्नुहोला। हामी बोल्छौँ, हामी बोल्छौँ, हामी थाक्दैनौँ। तपाईँहरू सूचना प्रविधि विधेयक ल्याउनुहोस्, त्यही ल्याएको दिन तपाईँहरूलाई गाली गलोच गरेर माइतीघर मण्डलामा हामी नै बोल्छौँ। हेरौँ तपाईँहरूले पक्राउ गर्नुहुन्छ भने पक्राउ हुन्छौँ। बोल्न पनि नपाउने यस्तो लोकतन्त्र हुन्छ? लेख्न पनि नपाउने यो लोकतन्त्र हुन्छ? यो कस्तो लोकतन्त्र हो जो म खुलेआम म मान्छे मारेको छु भन्छ, अनि त्यसलाई यहाँका प्रहरीहरूले एक इन्ची पनि छेउमा पनि गएर केही पनि गर्न नसक्ने यो कस्तो लोकतन्त्र हो? त्यसकारणले हामी सबै एक ठाउँमा जुटौँ, एक ठाउँमा बसौँ र यस्ता घातक नेतृत्वका विरुद्धमा, दलका विरुद्धमा होइन, कुनै वादका विरुद्धमा होइन, यी घातक नेताहरू जसले यो देशलाई जहिले पनि घात गरेकै गरे गरेको गरे यहाँसम्म पुर्याए। 80 लाख युवाहरूलाई कसले विदेश पठायो? 80 लाख युवाहरूलाई अरबको 45 डिग्री र 50 डिग्रीको घाममा सेकाउनका लागि कसले पठायो? त्यही गलत नेतृत्वको कारणले हो नि। त्यही भएर एकपटक यी नेताहरूको विरुद्धमा आन्दोलन गरौँ, यिनीहरूलाई घर घरबाट लखेटौँ, अनि मात्र यो देश बच्छ। नभए तपाईँ हाम्रो भविष्य अन्धकार छ। मैले यहाँ बोल्नुको कुनै अर्थ रहँदैन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो यही अनुरोध छ, हामी एक ठाउँमा जबसम्म उभिँदैनौँ तबसम्म यो मुलुकले निकास पाउनेवाला छैन। को कसको को कसको होइन, सबभन्दा पहिला मारिँदै गर्दाखेरि सुरक्षाकर्मीलाई घातक हमला हुने गर्दछ। प्रहरीका ब्यारेकहरू भत्किनेछन्, प्रहरी मारिनेछ, सेना मर्नेछ, अनि नागरिकमाथि हताहती हुनेछ, हाम्रा अस्पतालहरूमा आक्रमण हुनेछन्। हामीले विदेशमा के के गरिएको छ समाचारमा नसुनेको, नदेखेको हो, पत्र पत्रिकामा नपढेको हो, किताबहरूमा हामीले नहेरेको हो। त्यसैले अहिले समय छ, बुझौँ, सबैजना एक ठाउँमा बसौँ र यो राष्ट्रलाई बचाएर अगाडि बढौँ, इतिहास पनि बचाउँ, वर्तमानमा काम गरौँ, भविष्यलाई सुनिश्चित बनाऊ भन्दै म मेरो धारणाहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपालका लागि नेपालीका सचिव सागर खड्काज्यूलाई आफ्ना गहकिला विचारधाराहरू र नेपालको हालको परिस्थितिको बारेमा प्रस्ताव दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै हामी प्रत्येक नेपाली नागरिकहरूले विदेशी वादका लागि मात्र लड्यौं। प्रत्येक परिवर्तनमा हामी विदेशी वादका गुलाम भयौं। एकपटक नेपाल वादका लागि लडेर देखाउन। नेपाल वाद नै एउटा यस्तो वाद हो जसले नेपाल, नेपाली, हाम्रो पहिचान, सभ्यता र माटोको जगेर्ना गर्दछ। त्यसकारण प्रत्येक नेपाली नागरिकहरूको यो परम कर्तव्य पनि हो र दायित्व पनि हो। आफ्नो कर्तव्यबाट कहिले पनि कदापि पनि भाग्न मिल्दैन। भाग्नको लागि हामीलाई इतिहासले बहादुरीको तकमा दिएको होइन। हामीलाई बहादुर नेपालीको तकमा यो राष्ट्रको आन, मान, शान र गौरव जोगाएकोले दिएको हो। त्यसकारण हामी प्रत्येक नेपाली नागरिकहरू अब सच्चिनु पर्दछ र नेपालवादको सिद्धान्तमा आउनु पर्दछ। यसले नै नेपाल, नेपाली र यो माटोको हित गर्दछ। त्यस्तै 62-63 को जुन परिवर्तन भयो, यो परिवर्तनले नेपालमा संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र ल्यायो। यो गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताले हाम्रो समाजलाई विकृति भन्दा केही पनि दिएन। आँखा खोलेर हेरौँ सबैले, के के विकृति, के के राम्रा काम भए, के के नराम्रा काम भए, केलाउँ। सबै नेपाली नागरिकहरूले अहिले केलाउनु जरुरी छ। त्यसैले यो परिवर्तनले सामाजिक विकृति, भाइचाराको सद्भावमा खलल, विभिन्न वादहरूले हामीलाई विभिन्न ठाउँ गुट प्रतिगुटमा बाँड्यो। त्यसैले प्रत्येक नेपाली नागरिकहरूलाई नेपाल राष्ट्रको चन्द्र सूर्य अङ्कित झण्डामुनि गोलबद्ध भई नेपाल बचाउने, भ्रष्टाचारको निर्मूलीकरण गर्दै, राष्ट्रियताको संरक्षण गर्दै राजनीतिक शुद्धिकरणमा नेपालका लागि नेपालीलाई साथ दिनुहोस्।